फागुन 21मा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको सम्भावित नतिजा के होला? आज हामीसँग एउटा विस्तृत विश्लेषण छ जसले भोटिङको ऐतिहासिक डेटा र हालको चुनावी जिल्लाहरूको मुडलाई केलाएर एउटा प्रक्षेपण तयार पारेको छ। तर हाम्रो उद्देश्य केवल कुन दलले कति सिट जित्छ भनेर सुनाउनु मात्र होइन।
होइन।
यो विश्लेषणले देखाएको चित्र अलि फरक छ। स्रोतका अनुसार यो चुनाव कसले जित्छ भन्ने लडाईँ भन्दा पनि को राजनीतिको मैदानमा कति सान्दर्भिक रहन्छ भन्ने लडाईँ हो।
एकदम।
आज हामी तीनवटा समूहको कथा खोतल्नेछौँ। शीर्ष स्थानमा रहन सङ्घर्ष गरिरहेका पुराना शक्तिहरू, त्यो पर्खाल भत्काउन खोजिरहेका नयाँ खेलाडीहरू र अन्तमा सरकारको साँचो नै बोकेर बस्न सक्ने निर्णायक शक्तिहरू। ल, सुरु गरौँ है त।
एकदम सही कुरा। यो कुनै भविष्यवाणी होइन, यो एउटा मोडलले देखाएको सम्भावना हो। र यसको सबभन्दा ठूलो सन्देश के हो भने कुनै पनि दलले स्पष्ट बहुमत ल्याउने अवस्था देखिँदैन।
भनेपछि फेरि पनि गठबन्धनकै राजनीति।
हो, यसको मतलब आउने दिनहरूमा गठबन्धन र सहकार्यको राजनीति झनै महत्त्वपूर्ण हुनेछ। तर कस्तो गठबन्धन, त्यो नै यहाँको सबैभन्दा चाखलाग्दो प्रश्न हो।
त्यसो भए सबैभन्दा माथिबाटै सुरु गरौँ। विश्लेषणले नेपाली कंग्रेसलाई लगभग 72 सिटको हाराहारीमा देखाएको छ र त्यसको ठिक पछाडि नेपाली कम्युनिस्ट पार्टी 67 सिट सहित छ। यो त एकदमै काँटेको टक्कर भयो हैन? जम्मा 5 सिटको मात्रै फरक।
हो।
यो विश्लेषणले कुन चाहिँ विशेष क्षेत्र वा मतदाता समूहको कारणले यो प्रतिस्पर्धा यति साँगुरो हुन पुगेको देखाउँछ?
हो, यो 5 सिटको फरक नै सबैभन्दा रोचक पक्ष हो। विश्लेषणले के देखाउँछ भने कंग्रेसको बलियो पक्ष उसको दशकौंदेखि जरा गाडेको देशव्यापी संगठन नै हो।
त्यो त हो।
तर यही संगठनभित्रको गुटबन्दी उसको सबैभन्दा ठूलो कमजोरी बनेको छ।
ए।
यहाँ एउटा गजबको तथ्याङ्क छ है। विश्लेषणले कंग्रेसभित्र चरम गुटबन्दी भएका करिब 20वटा निर्वाचन क्षेत्रलाई केलाएको छ।
जहाँ एकदमै धेरै छ।
हो, जहाँ उसको भोट सेयर औसतमा 12%ले घट्ने देखिन्छ।
12%ले।
हो, हिसाब गर्दा यही गुटबन्दीले मात्रै उसले सजिलै जित्न सक्ने करिब 7-8 सिट गुमाइरहेको छ।
ए, भनेपछि 72 सिट उसको क्षमता होइन, यो त उसले आफ्नै कमजोरीका कारण चुकाएको मूल्य पो।
ठ्याक्कै।
यो त निकै ठोस कुरा भयो। मतलब गुटबन्दी एउटा हल्ला मात्र नभएर यसको सिटमा देखिने गरी नै मूल्य छ। तर स्रोतले कंग्रेसलाई कम जोखिमको विकल्प पनि भनेको छ।
हो, भनेको छ।
एकातिर सरकारमा रहँदाको असन्तुष्टि र गुटबन्दी छ, अर्कोतिर मतदाताले उसैलाई सुरक्षित विकल्प मान्नु। यो विरोधाभासलाई विश्लेषणले कसरी हेरेको छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। विश्लेषणका अनुसार यी दुई कुरा फरक फरक मतदाता समूहमा लागू हुन्छन्।
कसरी?
सरकारको कार्यशैलीप्रतिको असन्तुष्टि उसको आफ्नै प्रतिबद्ध मतदाता वा कोर भोटरमा बढी देखिन्छ, जसले पार्टीबाट धेरै अपेक्षा गरेका हुन्छन्। तर जो तटस्थ मतदाता छन्, जो बारम्बारको राजनीतिक प्रयोग र अस्थिरताबाट वाक्क भएका छन्, उनीहरूका लागि कंग्रेस एउटा अनुमान गर्न सकिने प्रेडिक्टेबल विकल्प बन्छ।
ए।
उनीहरूले ठूलो परिवर्तनको आशा राख्दैनन्, तर ठूलो दुर्घटना पनि हुँदैन भन्ने सोच्छन्।
बुझ्यो।
यही मनोविज्ञानले गर्दा कंग्रेसले आफ्नो कमजोरीका बावजुद पनि शीर्ष स्थान कायम राख्ने देखिन्छ।
बुझ्यो। त्यसो भए यदि कंग्रेसको मुख्य लडाईँ आफ्नै भित्र छ भने उसको प्रमुख प्रतिस्पर्धी कम्युनिस्ट पार्टीको समस्या चाहिँ बाहिरी जस्तो देखिन्छ। 67 सिटमा सीमित हुनुमा वामपन्थी एकता हुन नसक्नुलाई मुख्य कारण मानिएको छ, हैन?
बिल्कुल। कम्युनिस्ट पार्टीको शक्ति भनेको उसको वैचारिक प्रतिबद्धता र अनुशासित कार्यकर्ता पंक्ति हो।
हो।
त्यसले उसलाई सधैँ एउटा बलियो कोर भोट सुनिश्चित गर्छ। तर विश्लेषणले एउटा काल्पनिक मोडल पनि प्रस्तुत गरेको छ।
ए, के रहेछ त्यो?
जहाँ यदि सबै प्रमुख वामपन्थी शक्तिहरू एक ठाउँमा उभिएको भए के हुन्थ्यो भनेर। त्यो मोडल अनुसार उनीहरूले कम्तीमा 15देखि 20वटा थप निर्वाचन क्षेत्रमा भोट एकीकृत गरेर जित्न सक्थे।
15देखि 20 सिट।
ओ, र उनीहरूको सिट संख्या सजिलै 80 नाघ्न सक्थ्यो। त्यसैले अहिलेको 67 सिट उनीहरूको वास्तविक शक्ति होइन, यो त विभाजनको मूल्य हो।
भनेपछि उनीहरू कंग्रेससँग हारेका होइनन्, उनीहरू आफ्नै विभाजनसँग हारेका हुन् भन्ने विश्लेषणको संकेत छ।
हो, संकेत त्यतै देखिन्छ।
अब तेस्रो ठूलो शक्ति नेकपा एमालेको कुरा गरौँ। प्रक्षेपणले उसलाई 48 सिट दिएको छ। यो अघिल्लो चुनावको तुलनामा सुधार त हो, तर उसको पुरानो साख फर्काउन पर्याप्त छैन। यहाँ पनि एउटा विरोधाभास देखिन्छ नि।
कस्तो विरोधाभास?
एकातिर बलियो संगठन छ, अर्कोतिर नेतृत्वप्रति असन्तुष्टि छ।
यदि नेतृत्व यति अलोकप्रिय छ भने संगठनले मात्रै कसरी 48 सिटसम्म तान्न सक्छ? यो पत्याउन अलि गाह्रो भयो नि।
हो, यो विरोधाभासलाई बुझ्नु नै एमालेको अवस्था बुझ्नु हो। यसलाई यसरी हेरौँ न। एमालेको संगठन भनेको एउटा शक्तिशाली इन्जिन भएको गाडी जस्तै हो, तर त्यो गाडीको ड्राइभरलाई धेरै यात्रुले पत्याउँदैनन्। उसको स्थानीय तहसम्मको सञ्जाल र चुनावी अभियान परिचालन गर्ने क्षमता यति बलियो छ कि त्यसले पार्टीको कोर भोटलाई जस्तो सुकै अवस्थामा पनि मतपेटिकासम्म ल्याइ पुर्याउँछ। यो 48 सिट त्यही इन्जिनले तानेको हो।
तर त्यो इन्जिनले 50 सिटको मनोवैज्ञानिक रेखा पनि पार गर्न सकेन। ड्राइभर अर्थात् नेतृत्वको अलोकप्रियताले कहाँनिर असर गर्यो त?
यसले खास गरी तटस्थ र नयाँ मतदातालाई असर गरेको देखिन्छ।
ए, स्विङ भोटर्सलाई?
हो, जो पार्टीको विचारधारा भन्दा पनि देशको नेतृत्व कसले गर्दैछ भनेर हेर्छन्, उनीहरूले आकर्षित गर्न पार्टी चुकेको विश्लेषण छ। विगतका केही राजनैतिक घटनाक्रमले पार्टीको छविमा जुन असर परेको छ, त्यसले गर्दा एमाले आफ्नो परम्परागत किल्लाभन्दा बाहिर फैलिन सकेको छैन।
भनेपछि अबको राजनीतिमा बलियो संगठन मात्रै पर्याप्त छैन, त्यसलाई चलाउने नेतृत्वको स्वीकार्यता पनि उत्तिकै महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण।
यहाँनिर अब कुरा अझै रोचक मोडमा आइपुग्छ, जब पुराना शक्तिहरूको यो खेलमा नयाँ खेलाडीको प्रवेश हुन्छ।
रास्वपा।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 25 सिट जित्ने अनुमान छ, जुन आफैमा ठूलो कुरा हो। तर विश्लेषणले उनीहरू एउटा निश्चित सीमामा पुगेर अड्किएको पनि संकेत गर्छ। के उनीहरूको शहरी क्षेत्रको लोकप्रियता नै उनीहरूको सबैभन्दा ठूलो शक्ति र कमजोरी दुवै हो?
हो, तपाईँले ठ्याक्कै समात्नुभयो। 25 सिटले के प्रमाणित गर्छ भने पुराना दलहरूप्रतिको वितृष्णा र परिवर्तनको चाहना विशेष गरी शहरी र अर्धशहरी क्षेत्रमा अझै पनि एकदमै बलियो छ।
छ, त्यो त छ।
रास्वपाले त्यो ठाउँ सफलतापूर्वक ओगटेको छ, तर विश्लेषणले रास्वपाले सामना गरिरहेको एउटा लास्ट माइल समस्या औल्याएको छ।
लास्ट माइल समस्या, यो के हो?
यसको अर्थ हो राष्ट्रिय स्तरमा पाएको समर्थनलाई स्थानीय स्तरमा ठोस काममा अनुवाद गर्ने चुनौती। विश्लेषणमा चितवनको एउटा फोकस ग्रुपमा एकजना मतदाताले भनेको कुरालाई उद्धृत गरिएको छ।
के भन्नुभएछ?
उहाँले भन्नुभएछ, मैले अघिल्लो पटक परिवर्तनको लागि घन्टीमा भोट हालेँ, तर मेरो घर अगाडिको बाटो अझै उस्तै छ। यसपालि त म त्यही पार्टीलाई भोट दिन्छु जसको नेतालाई म फोन गरेर गाली गर्न सक्छु।
ओहो, यो त निकै मार्मिक उदाहरण रहेछ।
हो नि, यो सानो उदाहरणले रास्वपाको ठूलो चुनौती देखाउँछ। राष्ट्रिय मुद्दा र स्थानीय आवश्यकता बीचको दूरी कसरी घटाउने। संगठनलाई गाउँ-गाउँसम्म नपुर्याएसम्म र अनुभवी उम्मेद्वार नभएसम्म उसको सिट संख्या 25को वरिपरि नै सीमित हुने विश्लेषणको निचोड छ।
यो त निकै गहिरो कुरा भयो। अब अरू साना तर महत्त्वपूर्ण खेलाडीहरूको कुरा गरौँ। मधेसवादी दलहरूलाई 15 सिट र राप्रपालाई 12 सिट। के यिनीहरूले पनि त्यही पुराना दलप्रतिको असन्तुष्टिलाई नै उपयोग गरिरहेका छन्, तर फरक फरक मुद्दामा?
हो, तर उनीहरूको आधार फरक छ। मधेस केन्द्रित दलहरूको शक्ति पहिचान र क्षेत्रीय अधिकारका मुद्दा हुन्।
तर उनीहरूको सिट सधैँ कम देखिन्छ।
हो, किनभने उनीहरूको सबैभन्दा ठूलो कमजोरी आपसी विभाजन हो। यहाँको गणित त झनै निर्मम छ।
कस्तो?
विश्लेषणका अनुसार तराईका कम्तीमा 7-8वटा निर्वाचन क्षेत्रमा यदि दुई मुख्य मधेसवादी दलको भोट जोड्ने हो भने उनीहरूले सजिलै जित्छन्। तर भोट बाँडिँदा सिट अर्कै राष्ट्रिय पार्टीको पोल्टामा जान्छ।
भनेपछि उनीहरूले जित्न सक्ने 15 सिटभन्दा पनि 5-7 सिट बढी केवल आफ्नो विभाजनको कारणले गुमाइरहेका छन्।
हो, दुखद कुरा यही हो।
र राप्रपाको 12 सिट नि, यो संख्याले के संकेत गर्छ?
राप्रपाको आधार बिल्कुलै फरक छ। उसले वर्तमान राजनीतिक प्रणाली र दलहरूबाट निराश भएको तर परम्परागत मूल्यमान्यतामा विश्वास राख्ने एउटा निश्चित मतदाता समूहलाई आकर्षित गरिरहेको छ।
मतलब राइट विङ धार?
हो, राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएर उसले असन्तुष्ट मतदाताको एउटा सानो तर प्रतिबद्ध हिस्सालाई आफूतिर तानेको छ। यो 12 सिटले के देखाउँछ भने नेपालको राजनीतिमा एउटा सानो भए पनि राइट विङ कन्जर्भेटिभ धारको स्थान छ, जसलाई अरू दलले बेवास्ता गरिरहेका छन्।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ। कङ्ग्रेस 72, कम्युनिस्ट पार्टी 67, एमाले 48, रास्वपा 25। तर यी सबैभन्दा धेरै ध्यान खिच्ने अङ्क त अन्य दल स्वतन्त्रको लागि छुट्याइएको 36 सिट हो। यो त रास्वपा भन्दा पनि ठूलो समूह भयो।
हो नि।
स्रोतले यिनीहरूलाई किङमेकर भनेको छ, तर यो शब्द त हरेक चुनावमा सुनिन्छ। यो विश्लेषण अनुसार नेपालको सन्दर्भमा किङमेकर हुनुको वास्तविक अर्थ के हो?
यो विश्लेषणले किङमेकरको भूमिकालाई अलि फरक ढङ्गले व्याख्या गरेको छ।
कसरी?
अबको खेल कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा मात्र सीमित रहँदैन। यो 36 सिटको समूहले गर्दा अब पोर्टफोलियो पोलिटिक्स अर्थात् मन्त्रालयको राजनीति हाबी हुनेछ।
मन्त्रालयको राजनीति, त्यो भनेको?
कल्पना गर्नुहोस् त, बहुमतको लागि 72 सिटको कङ्ग्रेसले यो 36 सिटको समूहसँग सम्झौता गर्नुपर्यो। त्यहाँ अर्थ मन्त्रालय एउटा सानो दलले लिने, भौतिक पूर्वाधार मन्त्रालय अर्कोले र गृह मन्त्रालय स्वतन्त्रहरूको समूहले लिने जस्तो अवस्था आउन सक्छ।
मतलब सरकार एउटै भए पनि हरेक मन्त्रालय आफ्नै सरकार जस्तो चल्ने खतरा हुन्छ।
ठ्याक्कै, तपाईँले सही भन्नुभयो। यसले सरकार प्राविधिक रूपमा स्थिर देखिए पनि नीतिगत रूपमा पूर्णतः पक्षघात हुन सक्छ।
किन?
किनभने हरेक मन्त्री आफ्नो सानो समूहप्रति वफादार हुन्छ, समग्र सरकारको नीतिप्रति होइन। यसले के देखाउँछ भने अब सरकार बनाउन मात्र होइन, सरकार चलाउन झनै गाह्रो हुनेछ। हरेक सानो दल र स्वतन्त्र सांसदको मोलतोल गर्ने शक्ति ह्वात्तै बढ्नेछ। किङमेकर हुनुको अर्थ अब देशको नीति निर्माणमा निर्णायक हुनुभन्दा पनि सत्ताको भागबण्डामा निर्णायक हुनु जस्तो देखिँदैछ।
समग्रमा यो विश्लेषणले फागुन 21 को निर्वाचनले कुनै एक दललाई देश चलाउने स्पष्ट जनादेश दिने छैन भन्ने निष्कर्ष निकालेको छ। यो चुनावले सत्ता परिवर्तन भन्दा पनि राजनीतिक शक्ति सन्तुलनलाई पुनः परिभाषित गर्ने एउटा महत्त्वपूर्ण मोडको रूपमा काम गर्ने देखिन्छ।
हो, स्रोतको निष्कर्ष यही हो कि अब सम्झौता, सहकार्य र बहुदलीय गठबन्धन नेपाली राजनीतिको अनिवार्य हिस्सा बन्नेछ। यो प्रक्षेपणले देखाएको संसदको चित्रले के भन्छ भने कुनै पनि दलले म एक्लै सरकार बनाउँछु भन्ने अहंकार पाल्ने ठाउँ छैन। सबैले एकअर्काको अस्तित्व स्वीकार गर्नैपर्छ।
तर यो विश्लेषणले गठबन्धनको अनिवार्यता त देखायो, तर यसले भविष्यको लागि एउटा गम्भीर प्रश्न पनि खडा गर्छ होला नि?
निश्चित रूपमा, र यही नै यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण निचोड हो।
के हो त्यो?
यसले एउटा खण्डित जनादेशको चित्र देखाउँछ, तर त्यो जनादेशले देशलाई कहाँ लैजान्छ भन्ने जवाफ दिँदैन। यहाँनिर एउटा प्रश्न उठ्छ, के यो खण्डित जनादेशले हाम्रा राजनीतिक दलहरूलाई परिपक्व बन्न, नीतिमा आधारित भएर सम्झौता गर्न र सहकार्यको नयाँ संस्कृति सुरु गर्न बाध्य पार्ला? वा यसले विगतमा जस्तै सत्ता समीकरण र भागबण्डाको खेललाई झनै जटिल र विकृत मात्र बनाउनेछ? अङ्कगणितले त्रिशङ्कु संसदको भविष्यवाणी गर्छ, तर त्यसलाई चलाउने राजनीतिक विवेकको भविष्यवाणी गर्दैन।
भनेपछि खास परीक्षा त फागुन 21 पछि सुरु हुनेछ?
हो, खास परीक्षा त त्यसपछि नै सुरु हुनेछ।